सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले जनताले राजनीतिक स्थिरता र विकास तथा समृद्धि र समुन्नतिको अपेक्षा गरेको भन्दै सोही जिम्मेवारी पूरा गर्ने दायित्व आफूहरूको काँधमा आएको पनि स्पष्ट पार्नुभयो। मंगलबार बबर महलमा निर्माण गरिएको नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको केन्द्रीय कार्यालय भवनको उद्घाटन गर्दै उहाँले जनताले गरेको आशा र भरोसा अनुसार काम गर्ने जिम्मेवारी कर्मचारीहरूमाथि पनि आएको स्मरण गराउनुभयो। उहाँले युद्धलाई शान्ति र शान्ति प्रक्रिया मार्फत मुलुकमा ठूलो राजनीतिक परिवर्तनको नेतृत्व आफूहरूले गरेको भन्दै अब जनताको अपेक्षा अनुसार काम गर्ने अवसर प्राप्त भएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले जनताले मुलुकमा राजनीतिक अराजकताको अन्त्य भएको र विकास निर्माणको कामले गति लिएको हेर्न चाहेको पनि बताउनुभयो।
सरकार गठनको स्थिति बनेको छ। नेपाली जनतामा निकै ठुलो आशा भरोसा पलाएको छ। अब चाहिँ नेपालमा केही हुन्छ कि, विकास निर्माणले गति लिन्छ कि, राजनीतिक अराजकताको अन्त्य हुन्छ कि, आफ्नो जीवनमा परिवर्तनको महसुस हुने गरी परिणामहरू देख्न पाइन्छ कि भन्ने अपेक्षा जनताको मनमा अहिले धेरै नै पलाएको छ। र यो सबै नेपालको राजनैतिक नेतृत्वको लागि र सबै सचेत नागरिकहरूको लागि र कर्मचारीहरूको लागि पनि एउटा सकारात्मक चुनौती जस्तो छ। हामी आफैले यो परिस्थिति सिर्जना गर्यौं, त्यत्रो युद्धलाई शान्तिमा अनि शान्ति प्रक्रियालाई राजनैतिक रूपान्तरणको एउटा युगान्तकारी प्रक्रियामा, संविधान निर्माणमा, संविधान कार्यान्वयनमा राष्ट्रलाई एकताबद्ध गर्ने, किनकि केही समय अगाडिसम्म राष्ट्रको एकतामा नै आँच आउने हो कि भन्ने प्रश्नहरू पनि हामीहरू सबैका मनमा केही न केही थियो। त्यसलाई पनि हामीले समाधान गर्दै अहिले एउटा नयाँ परिस्थिति बनेको छ र यो नयाँ परिस्थिति आफैमा हामी सबैको लागि चुनौती पनि हो, एउटा ठुलो ऐतिहासिक जिम्मेवारी पनि हो। हामी साँच्चै नेपाली जनताको आशा र भरोसा अनुसार काम गरेर अब स्थिरता र विकास, समृद्धि र समुन्नतिको निम्ति हामी लाग्ने र हामीले व्यवहारद्वारा त्यसलाई सिद्ध गर्ने यो अवसर पनि हामीलाई छ।
अध्यक्ष दाहालले जनताले वामपन्थीहरूलाई मुलुकको समृद्धिका लागि दुई तिहाई बहुमत दिएको उल्लेख गर्दै त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री जनार्दन शर्माले बदलिँदो परिवेश अनुसार आफूलाई बदल्न कर्मचारीहरूलाई सचेत गराउनु भएको थियो।